ढोरपाटनको महत्त्वपूर्ण विशेषतामध्ये एउटा विशेषता हो धार्मिक पर्यटन। उत्तर बग्ने नदीको उद्गम स्थलमा ढोरबराहाको थान छ, जसलाई उत्तरगंगा ढोरबराहा पनि भनिन्छ। यहाँ वर्षेनी हजारौंको संख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्।
तपाईहरू योभन्दा अगाडि ढोरपाटन आउनु भएको छ कि छैन? यदि आउनु भएको छैन भने म तपाईहरूलाई आउन भन्छु। किन आउनु भन्छु भनेपछि तपाईहरूले देख्न सक्नुहुन्छ ढोरपाटन यति झकी झकाउ भएको छ, यति तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ ढोरबराको पूजा चलिरहेको छ, उतातिर मेला चलिरहेको छ र त्यसैगरी देश विदेश तताएर देश विदेशमा आफ्नो प्रस्तुति दिएका चर्चित कलाकारहरू आउनुभएको छ र त्यसैगरी यहाँको चहल पहललाई निकाल्दा साँच्चीकै ढोरपाटन यो समयमा आउँदा अझ राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ।
ढोरपाटनमा ढकमक्क फुलहरू फुलेको र हरियाली छाएको बेला जनै पूर्णिमाको दिन पारेर यहाँ बलिराजा प्रकट हुने भएकाले उत्तरगंगा मेला सुरु भएको लोककथन छ। मेलामा कलाकार तथा नेताहरूको पनि सहभागिता रहन्छ। भलिबल खेलदेखि मौलिक लोककला पनि देखाइन्छ। उत्तर बग्ने उत्तरगंगालाई भाकेर कुनै वर माग्यो भने पूरा हुने, त्यहाँको 22 धारामा नुहाएपछि पाप पखालिन्छ भन्ने जनविश्वास रहेको छ।
हाम्रो ढोरपाटन भन्ने बागलुङ जिल्लाको जातिभित्र अगाडि चढ्यो। हाम्रो यो ढोरपाटनको मेला भन्ने एकदम राम्रो लागेको छ। हाम्रो जनावर एकदम सफा राम्रो छन्। सिकाराहरू चाहिँ एकदम मलाई ठिक मान्छन्। हाम्रो वन जङ्गल राम्रो छ।
हजुर,
हाम्रो ढोरपाटनको यहाँको बडा जातिविधि पूर्त दिन्छन्, निर्धनलाई धन दिन्छन्, जो माग्यो ऊ दिन्छन्।
यो खै जिजु बाजेदेखि पूजा गरिराखेको कुराहरू अब यहाँ मागे पुग्छ भन्ने कुराहरू बुझिन्छ। अब जिजु बाजेदेखि गर्दै आएको, जिजु बाजेहरूले गरेका। यहाँ उत्तरगङ्गा ढोरपाटन उत्तरगङ्गा बराठान भन्ने चलन छ। त्यही अनुसार त्यो बरा पुस्नलाई 5-7 वटा जिल्लाको मान्छेहरू आउँछन् पूजा गर्न।
यो पानीमा नुहाएको पनि देखियो हामीले, यसको कारण चाहिँ के हो? यसमा नुहाउनाले के हुन्छ?
पाप पखालिन्छ खै के त्यस्तै भन्छन्।
पाप पखालिन्छ भन्ने विश्वास छ।
साथै आफ्ना दिवंगत आमा बुवाका नाममा तर्पण दिने र कपडा, मन परेको खानेकुरा उत्तरगंगामा बगाउने पनि गरिन्छ।
दर्शकवृन्द, यो उत्तर बगेको उत्तरगङ्गामा आफ्नो दिवंगत आमा बुबाको सम्झनामा केही सामान, कपडा, खानेकुरा यहाँबाट बगायो भने आफ्ना बुबा आमाले पाउँछन् भन्ने धार्मिक विश्वासका साथ यहाँ धेरै जो आमा बुबा गुमाउनु भएको छ उहाँहरूको सन्तानहरूले यहाँ आएर यसरी फुल अनि विभिन्न खालका सामग्रीहरू बगाइदिने गर्छन् र यो एउटा विशेषता, यो एउटा धार्मिक आस्था पनि हो र त्यसको कारण पनि धेरै श्रद्धालु, धेरै भक्तालुहरू यो ठाउँमा आउने गर्छन्।
यहाँ पूजा गर्न, कपडा बगाउन धेरै टाढा टाढाबाट मानिसहरू आउने गरेको पाइन्छ।
यतिखेर हामी पूजा गरिसकेका दिदीहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरू धेरै टाढा म्याग्दीबाट आउनु भएको छ। उहाँहरूको पूजा कस्तो भयो, यो ढोरपाटन उहाँहरूलाई कस्तो लाग्यो, हो त्यसको बारेमा कुराकानी गर्नेछौँ। तपाईँहरूलाई यो ढोरपाटन कस्तो लाग्यो त सुरुमै?
एकदम राम्रो लाग्यो।
पहिला पनि आउनु भएको थियो?
नै आज फर्स्ट टाइम हो।
पहिलोपटक आउनुभयो।
हजुर।
पूजा सम्पन्न गरिसक्नुभयो?
हजुर,
कस्तो लाग्यो त पूजा, कस्तो भयो, यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, सोचेको भन्दा पनि बढी राम्रो, व्यवस्थापनहरू एकदम राम्रो।
त्यत्रो टाढा म्याग्दीबाट आउनु भएको छ, यो ढोरपाटनको बारेमा, ढोरबराको बारेमा के बुझेर आउनु भएको छ, के कस्तो लागिरहेछ तपाईँलाई? उहाँबाट आउनु भएको छ पूजा गर्नकै लागि, यहाँको विशेषता बारेमा केही थाहा पाएर आउनुभयो कि?
हजुर, यहाँ भनेको हरेक कुराहरू पितृहरूलाई सम्झेर केही कुराहरू बगाउने अनि आफूले मनको इच्छाहरू माग्नको लागि पुरा हुन्छ भन्ने एउटा धारणा छ, त्यहीको लागि।
यहाँ बस्नको लागि तपाईँहरूले आउनको लागि कुनै अप्ठ्यारो त भएन नि?
अप्ठ्यारो भन्दा पनि बर्खाको समय हो, अप्ठ्यारो त भइहाल्छ, तर पनि राम्रैसँग आयो।
अहिले चाहिँ पूजा सकाएर टिकटक बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यहाँ टिकटक बनाउनको लागि पनि धेरै सुन्दरहरू ठाउँ छ, राम्रोसँग टिकटक बनाउनु होला र तपाईँहरूको यात्रा पनि यहाँबाट जाँदा सफल होस्।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
उत्तरगंगा ढोरबराहामा साँढ बलि दिने चलन छ।
आफ्नो मनोकामना पूरा भएपछि साँड बलि दिएर ढोरबराहलाई पुज्ने गरिन्छ। यहीलाई ध्यानमा राखेर भेडी गोठालाहरू साँडको बथान बोकेर पूजाको एक दिन अगाडि नै ढोरपाटन आउँछन्।
ढोरपाटनमा घुम्दै गर्दा फेरि हामीसँग अर्को एकजना व्यक्ति जोडिनु भएको छ, जो भेडा बिक्रीको लागि विशेष गरी साँड भोलि पूजा हुँदैछ त्यसको लागि साँडहरू लिएर बिक्रीको लागि आउनुभएको छ। उहाँसँग छोटो कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हामी माथि गर्पादेखि,
कहाँदेखि आइपुग्नुभयो? गर्पादेखि गर्पा छेडा भन्नेबाट आइपुग्नु।
गर्पादेखि छेरादेखि भेडा गोठदेखि ल्याएको पाठाहरू।
तपाईँको गोठको मात्रै लिएर आउनु भएको छ कि सबैबाट लिएर आउनु भएको छ?
कसै आफ्नो पनि हो, कसै खेरतिर पनि हो।
खेरतिर ल्याउनु भएको छ। कसै कतिवटा ल्याउनु भएको छ त?
हजुर, हाम्रो होला 40-50, 50-60।
40-50 वटा।
हजुर
यो पटक बिक्री कस्तो हुन्छ होला? तपाईँले पहिला पनि ल्याउनु भएको थियो?
हजुर, लिइराखेको थियो।
पहिला कस्तो हुन्थ्यो बिक्री?
पहिला ठिक ठिकै हुन्थ्यो, अहिले अलि होला जस्तो छैन है, मौसम ठिक छैन, मौसमको खराबीले गर्दाखेरि व्यापार होला जस्तो छैन अहिले।
हजुर, मौसम भनेको यो पानी पर्यो भने अलिकति व्यापार नहुने हो।
पानी पऱ्यो भने व्यापार राम्रो हुँदैन, किन मान्छेहरू आउन्न हिउँदोमा त।
ढोरपाटन पर्यटकहरूको लागि घुम्ने ठाउँ मात्र हो। आउँछन्, ढोरपाटनको कलकलाउँदो बैंस हेर्छन्, अनुभव बटुल्छन्, जान्छन्। तर ढोरपाटनवासीका लागि ढोरपाटन सार हो, जिउने आधार हो। यहीँबाट धेरैको गुजारा चलेको छ। उनीहरूको गुजारा चलाउनकै लागि पर्यटक आउनै पर्छ, जनै पूर्णिमा जस्ता मेलाहरू लाग्नै पर्छ, जसका लागि ढोरपाटनको बैंस वर्षौं वर्ष बचाउनु पर्नेछ, जुन ढोरवासीको लागि चुनौतीपूर्ण देखिन्छ।